हामी चाहिँ यहाँ सिनेलको पर्फ्युम हेर्दैछौँ। कस्तो राम्रो राम्रो लुगा। यति सानो सानो मान्छेहरू पातलो हुन्छ, हामी यत्रो यत्रो मोटो छ। कपडाहरू के भयौँ।
एक मुर्की मुखमा हानिदिन्छ भन्नु पर्ला।
गाइस, मैले चाहिँ सिनेलको कुसन फाउन्डेसन किने।
कम्मर मिलाउने क्रिम
तर यति धेरै महँगो पऱ्यो कि। Cheers.
म पढ्दा
Hi everyone, namaste, welcome and welcome back to my YouTube channel. After long time म चाहिँ धेरै पछि नै ब्याक भएको छु। आज चाहिँ मैले एक डेढ महिना नै भइसक्यो मैले भिडियो चाहिँ नबनाएको, सो मैले पोस्ट पनि नगरेको। सो आज चाहिँ म भिडियो लिएर आएको छु हजुरहरूको सामुन्ने। के भिडियो हुन्छ भनेर चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ पुरा। सो अहिले चाहिँ म यति राम्रै चट्टाचुट्टा परेर चाहिँ मेरो इयरिङ हेर्नु न, यो बोवाला इयरिङ हो। अनि यति राम्रै चट्टा परेर चाहिँ कहाँ हिँडेको भनेर चाहिँ हजुरहरूले हेर्नुहोला। अहिले म कहाँ कहाँ जान्छु, के गर्छु भनेर चाहिँ म हजुरहरूलाई देखाइ नै हाल्नेछु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु, फिट एन्ड फाइन। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ पुरानोहरू भिडियो पनि हेर्नु भएको छैन भने चाहिँ प्लिज गएर हेरिदिनु होला। Like, comment, share and subscribe गर्न भने पनि नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरेर छु यहाँ पार्कबाट। सो मेरो चाहिँ प्रायः जस्तो जहिले पनि बाहिर निस्केको वाला भिडियोहरू बनिरहेको हुन्छ। अनि म चाहिँ अब कहाँ जान्छु, के गर्छु भनेर चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ। मारी चाहिँ पुरा हिरोनी बनेर आइरहनु भएको छ। अनि हामी चाहिँ म र दिदी जान लागेको थियौँ। अनि दुईजना यता यता आउन देखिन्छ, यता आउन देखिन्छ क्या।
के देखाएको हो? भाइलाई हो।
अँ, अनि हामी चाहिँ दुईजना जान लागेको छौँ घुमफिर गर्न। मारी चाहिँ पुरा चस्मा लगाएर हिँडिरहनु भएको छ। मैले चाहिँ बिर्सेँ नलिकन हिँडेँ। मेरो खासै चस्मा लाउने बानी छैन नि त, अनि खासै याद हुन्न के, कहिलेकाहीँ मात्रै यसो सम्झेको बेलामा लगाइहाल्छु। हामी चाहिँ आज कहाँ जान्छौँ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यस्तो गर्मीसम्म चाहिँ मारी र म चाहिँ यसरी फर्स्ट टाइम हिँडेको फेरि होइन हो।
एकदम रमाइलो पनि भइरहेछ।
अँ
अनि हामी चाहिँ ट्रेनको एक्लै लागि जाँदैछौँ।
अँ, भनिहाल्नुभयो कहाँ जाँदैछौँ भनेर चाहिँ हामी सुवन जाँदैछौँ।
पैसा
अनि
तपाईँहरू पनि घुम्नु भए आउनुहोस् होला।
आउनु होला। गर्मी यति धेरै गर्मी बढिसक्यो है।
नेपालमा त्यस्तो पनि छैन है, नेपालमा चाहिँ गर्मी छैन, गर्मी गर्मी।
अलिक छैन तर गर्मी अस्ति अस्तिको भन्दा त धेरै बढिसक्यो।
अँ त।
अब हामी चाहिँ के के गर्छौँ भनेर चाहिँ म भिडियो बनाइ नै हाल्नेछु। So stay tuned guys. हामी चाहिँ ट्रेन स्टेसन आयौँ। यता हो के खाने हो र के?
कोही आउनुहुन्छ?
यता हो। अँ गाइज, हामी चाहिँ अब ट्रेन स्टेसन आयौँ। ट्रेन चढ्नलाई ट्रेन स्टेसन जाँदैछ। कति गर्मी नि। अब यो ला मेरो चल्छ चल्दैन थाहा छैन। ए चल्यो चल्यो है चल्यो। कति टाइम लाग्छ आउनलाई? अब
कहाँ जाने ट्रेन हो क्या हामी जाने हो?
अझ न माथि थाहा हुन्छ क्या ट्रेन त्यहाँ। उयो सन यो बन के अरे बन्दाङ लाइनमा चढ्नुपर्छ के? हँ अह गाइज, हामी चाहिँ ट्रेन पर्खिँदैछौँ। गर्मीले साथीहरू हामी चाहिँ ट्रेन पर्खिँदैछौँ।
पऱ्यो।
गाइज, हामी चाहिँ ट्रेन पर्खेको पर्खै भयौँ।
एक मुर्की मुखमा हानिदिन्छ भन्नु पर्ला।
के भन्ने रे?
एक मुर्की मुखमा हान्यो भने दाँत झार्दैन।
यता कपाल उडेको मेरो। अब कुन आयो? हामी चाहिँ ट्रेन चढ्यौँ दुईजना चाहिँ। गाइज, हामी चाहिँ आएर यहाँ।
घुम्दैछौँ। अनि यो चाहिँ मैले स्ट्रबेरी स्मुदी खाइरहेको छु। स्ट्रबेरीको स्मुदी खाएर चाहिँ हामी घुम्दैछौँ यहाँ। माथि। ओइ। गाइस, हामी चाहिँ यसो अब सपिङ गर्नु पर्यो भनेर चाहिँ हेर्दै यो टमाटर। राम्रो लाग्यो। बस्नु यो कस्तो राम्रो।
यो हेर्नु कस्तो राम्रो हो यो।
खै। गाइस, कपडाहरू चाहिँ एकदमै राम्रो छ, तर महँगो छ प्राइसहरू। प्राइस भए अनुसारले कपडा पनि राम्रो छ नि त फेरि नि।
दामी खाने।
घुमेको घुमेको अहिलेसम्म चाहिँ केही किनेको छैन।
मन पऱ्यो भने
मन पऱ्यो भने ठ्यास्स किन्नै मन परेन भने लिन्न। उता छ। गाइस, हामी चाहिँ घुमेको घुमैछौँ। हेर्नु न कस्तो राम्रो राम्रो लुगाहरू, यत्रो यत्रो लुगाहरूमा। यहाँको लुगाहरू यति सानो छ, यहाँको मान्छेहरू पातलो हुन्छ, हामी यत्रो यत्रो मोटो छ। कपडाहरू यति राम्रो राम्रो छ, तर राम्रै भएन, देखिँदैन। हामी यत्रो यत्रो मोटो भएर त्यही भएर हामी अझै हेर्दैछौँ। अहिलेसम्म केही किनेको छैन, हामी हेर्दै घुम्दै हिँड्दैछौँ।
त्यो
हामी चाहिँ अब यहाँ अझै घुम्दैछौँ हामी। यहाँ डियरको रहेछ, क्लिनिकहरूको। साथीहरू, अब चाहिँ यहाँ हामी एकछिन हेर्छौँ, घुम्दैछौँ साथीहरू। अहिलेसम्म केही भेटेको छैन हामीले राम्रो चिज।
बरु
हामी चाहिँ यहाँ सिनेलको पर्फ्युम हेर्दैछौँ। मैले यहाँ चाहिँ सिनेलको उयो लगाएको, के अरे लिपस्टिक लगाएको कस्तो देख्यो?
तर म त्यो कम्मरमा लगाउने क्रिम चाहिँ म
मैले चाहिँ सिनेलको कुसन फाउन्डेसन किने, देख्न सक्नुहुन्छ।
स्नेलको।
सिनेलको कुसन फाउन्डेसन चाहिँ मैले किनेर आएको छु। यो चाहिँ कति पर्यो होला गेस गर्न सक्नुहुन्छ। यति धेरै महँगो पऱ्यो, यति धेरै महँगो पऱ्यो कि तपाईँ सोच्न धरी सक्नुहुन्न। लास्टमा चाहिँ मायादीले किन्नु भयो क्या, पक्ने मायादीले किन्नुभयो यो।
지금 고색가는 열차가 들어오고 있습니다. The train bound for Gosek is now approaching.
लु चेर्स गर्नु पानी हामी त्यो के खा। गाइस, हामी चाहिँ अब घर फर्केको। यहाँ बाटोमा फेरि यहाँ ट्रेन चाहिँ के अरे नजाने भयो भनेर हामी बाटोमा बसिरहेको थियौँ झरेर। बाटोमा होइन, यहाँ अर्को स्टेसनमा ट्रेन पर्खिँदैछौँ। अब चाहिँ जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। कति सजिलो छ यहाँ, स्क्यान गर्यो, यहाँबाट स्वाट्ट पानी झर्छ, आनन्द होइन?
भने जस्तो।
हेर्नु यहाँ त्यो के अरे सिनेलको लिपस्टिक लगाएको मैले यहाँ।
खै म त केही पनि देखाएको केही।
हामी चाहिँ अब आएर यहाँ खाजा खान लागिरहेछौँ। माया दिदी राम्ररी देखेछ।
तर 11,000 त कमाइन्छ क्रिम।
कति खरे?
11,200 नेपालीको क्रिम। पैसा कमाइन्छ भने चाहिँ कन्ट्याक्ट होस्।
अनि अब चाहिँ हामी खाजा देखिरहेछ यहाँ, देखिरहेछ।
तिमीलाई देखाएको छ, म देखाएको छैन।
अब चाहिँ हामी यहाँ खाजा खाएर अनि त्यसपछि जाने हो।
फ्रन्ट क्यामेरा।
म चाहिँ बिस्तारै बोलिरहेको छु, यहाँ धेरै मान्छे छ अनि गीत पनि बजिरहेको छ, फेरि कपिराइट लाग्छ क्या हो।
म अब एउटा आइफोन किन्छु अनि एउटा घडी किन्छु।
हाम्रो चाहिँ खाजा आइसक्यो मोमो। खानु त कस्तो छ, मिठो छ छैन? मिठो छ। चेयर्स। कस्तो मिठो बनाएछ आज फेरि, होइन?
त्यो चल्दैन भने यहाँ मिठो हुन्छ यहाँ पनि। कुन ठाउँ हो?
गाइस अब चाहिँ हामी यहाँ कति बजे थाहा छ? 9 बजिसक्यो। अब हामी यहाँ खाजा खाएर अनि त्यसपछि जान्छौँ।
मोमो पड्काएर मोमो।
तातो 64। ल गाइस, हामी चाहिँ खानासाना खाएर अनि खाना होइन खाजा खानै अब त राति 9 बज्यो रातिको। अब खानासाना खाएर चाहिँ अब हामी जान आँटेको घर। त्यहाँ दिदी सब्जी हेर्दै हुनुहुन्छ। अब चाहिँ हामी घर जान्छौँ। आजको भिडियो चाहिँ के कस्तो भयो भनेर चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। गाइस हामी चाहिँ गाडीमा छ। अब गाडीबाट चाहिँ झरेर घर जाने। अब चाहिँ घर पुग्न आँट्यौँ। सो साथीहरू, म चाहिँ हिजो राति 10 बजीतिर आइपुगेको थिएँ घर। अनि अहिले चाहिँ अब बिहान हो यो। अनि त्यसपछि अब भिडियो चाहिँ इन गर्नुपर्ने हुन्छ। अब यति नै हामी घुमफिर गऱ्यौँ ओऱ्यौँ, अनि त्यसपछि आयौँ। आएर कति धेर थकाइ लागेको थियो, अनि त्यसपछि सुत्यौँ। अनि सुतेर साथीहरू म चाहिँ अहिले चाहिँ बिहान चाहिँ भिडियो इन गर्न लागिरहेको छु। सो आजको भिडियो चाहिँ के के कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूले फुल वाच गर्नुपर्ने हुन्छ। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद एभ्रिवान। अनि do not forget like, comment, share and subscribe. अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै आजको लागि म भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु। Bye bye everyone.